एकजनाले सोध्नु भएको छ, सर मलाई एन्जाइटीको सम्पूर्ण सिम्टम्स छन्, मैले चेक नगरिकन सेरोटोनिन या बेन्जामिन भन्नुभएको छ, खै मैले ठ्याक्क बुझिनँ, बेन्जोडाइजेपिन भन्नुभएको हो कि त्यसो जस्तो खालको औषधि खान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ होइन। सो एन्जाइटीको औषधि तपाईँले साइकियाट्रिस्ट मनोचिकित्सकको सल्लाह बिना कदापि खान हुँदैन, किनकि त्यो खालको औषधि मुख्यतया पाइँदा पनि पाइँदैन, किन्न पनि पाइँदैन। चिकित्सकको सल्लाह, साइकियाट्रिस्टको सल्लाहबाट मात्रै चाहिँ त्यो खालको औषधि लिनुपर्ने हुन्छ। त्यो खालको औषधि कहिलेसम्म खानुपर्छ तपाईँले आफूले जाँदाखेरि चाहिँ सोध्नुपर्ने कुरा मनोचिकित्सकलाई भनेदेखि चाहिँ त्यो खालको औषधि कहिलेसम्म खानुपर्छ, यसको बेफाइदाहरू, साइड इफेक्टहरू कसैको कसैको हुन सक्छन्, मिनिमम हुन सक्छन्, के हुन सक्छन्, डरलाग्दो नभए पनि के न के हुन सक्छन्, के के हुन सक्छन् होइन। सो अब कुन टाइममा खाने, कसरी खाने भनेर डिटेलमा जानकारी दिने भनेको मनोचिकित्सकले हो। सो यो खालको एन्जाइटीको समस्या भएको औषधिहरू चाहिँ तपाईँले मनोचिकित्सकको सल्लाह बिना, साइकियाट्रिस्टको सल्लाह बिना खानुभयो भनेदेखि चाहिँ तपाईँलाई यसको लत लाग्ने, डिपेन्डेन्स हुने अथवा चाहिँ लङ टर्ममा गएर छोड्न नसक्ने त्यो खालको अवस्थाको हुनसक्छ। सो साइकियाट्रिस्टलाई भेटेर औषधिको बारेमा सम्पूर्ण जानकारी लिएर मात्रै औषधि सुरु गर्नुभयो भनेदेखि चाहिँ तपाईँको एन्जाइटी चाँडै सन्चो पनि हुन्छ र लामो समय, धेरै लामो समय जिन्दगीभर औषधि खाइरहनु पनि पर्दैन। Thank you.